नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। म समीक्षा गौतम। यस कार्यक्रममा हामी कृषि र पशुपक्षी क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन कृषि प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नेपालमा धान र मकै पछिको तेस्रो महत्त्वपूर्ण बालीमा गहुँ पर्दछ र अहिले गहुँ खेतीका लागि बिउ लगाउने बेला भएको छ। बिउ लगाउँदा कस्ता ठाउँमा कुन जातका बिउ सिफारिस गरिएका छन् र बिउ लगाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने जानकारी हामी यस कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस बारेमा जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय बाली प्रजनन एवं आनुवांशिक अनुसन्धान केन्द्रका प्रमुख ध्रुवबहादुर थापा। आउनुहोस्, उहाँ के भन्नुहुन्छ।
गहुँको सिजन छ, कतिपय किसानहरूले त लगाइसक्नुभयो, आफूसँग भएको जात लगाउनु भयो होला अथवा परम्परागत जातहरू पनि लगाउनु भयो होला। अब लगाउने किसानहरूले चाहिँ पुराना जातहरूलाई हटाएर नयाँ जातको बिउको व्यवस्था गरेर लगाउनु पर्यो। मान्छेले खाने रोटीको गुण पनि उच्च भएको र रोग नलाग्ने, रोगमा विशेष गरी हाम्रो पहेँलो सिन्दुरे छ पहाडको लागि, अनि खैरो सिन्दुरे छ तराईको लागि, अनि अर्को कालो सिन्दुरे पनि छ। र हामीले लगभग अहिले जति पनि सिफारिसको लागि अगाडि बढाएका जातहरू छन् र सिफारिस भइसकेका 2010 पछिका जति पनि सिफारिस भएका जातहरू छन् ती कालो सिन्दुरे अवरोधी जातहरू हुन्। जस्तै अब तराईमा हामीले विजयबाट सुरु गऱ्यौँ र पछि डाँफे, मुनाल, च्याखुरा, बाणगङ्गा, त्यसपछि यो स्वर्गद्वारी जस्ता जातहरू हामीले 8-9वटा जातहरू पहाडको लागि हामीले सिफारिस गरिसकेका छ। विजय चाहिँ तराईको लागि हो। र यसरी यसले गर्दाखेरि हाम्रो नेपालमा कालो सिन्दुरे आएको छैन र पहेँलो सिन्दुरेको हकमा चाहिँ अहिले गत साल धेरै ठुलो समस्या देखियो पश्चिममा। र पुराना जातहरू जस्तै गौतम भयो, अनि त्यसपछि भृकुटी पहाडमा पनि लगाउँथे तिनीहरूले, र 1204, धौलागिरी जस्ता जातहरू यिनीहरू ससेप्टिबल देखिए। रोग अवरोधी हुनुपर्नेमा बढी सङ्क्रमित भयो, जसले गर्दाखेरि बालीमा चाहिँ क्षति, त्यसबाट हुने क्षति बढी देखिन गयो। त्यसले गर्दाखेरि हामीले नयाँ जातहरू दिनुपर्ने हुन्छ। नयाँ जातहरू सके त वर्षैपछि, नभए भने धेरै 2 वर्ष 3 वर्षमा चाहिँ हामीले जातहरू चाहिँ नयाँ नयाँ जातहरू दिनुपर्ने हुन्छ। हामीले समयमै अहिले पहाडमा चाहिँ अझै बेला छ, अलि छिटो लगायो भने जुन रोग लाग्ने जातहरू पनि छन्, विशेष गरी 1204 भयो अनि गौतम भयो, यी जातहरू जुन अहिले हामीले तुरुन्तै यसको प्रतिस्थापन त गर्न सकिँदैन बिउ, तर अलिकति छिटो लगायो भने चाहिँ कम क्षति हुन सक्ने, रोग आयो भने पनि कम क्षति हुन्छ। त्यसले गर्दाखेरि समयमा किसानहरूले अलिक बिउको व्यवस्था गरेर छिटो लगाउनु पर्यो। अनि छिटो लगाइसकेपछि उत्पादन पनि बढ्छ, उत्पादन बढेपछि अनि यो खाद्य सुरक्षा बढ्ने भयो। कुन ठाउँमा कस्तो खालको जातहरू लगाउने भन्ने उसमा चाहिँ जस्तै मैले पहाडको लागि भने 1204 लगाउनु होला। त्यसपछि धौलागिरीमा अहिले रोग देखिसकेका छ, धौलागिरीलाई अहिले त्यति उ नगर्नु होला। स्वर्गद्वारी भन्ने जात छ अहिले, मुनाल, च्याखुरा यिनीहरू खोजी खोजी लगाउनु भयो भने चाहिँ आफ्नो बाली चाहिँ सुरक्षित हुनसक्छ। र उत्पादन यी जातहरू धेरै उत्पादन दिने जातहरू हुन्। अनि त्यसपछि तराईतिर चाहिँ गौतम अहिले विजय सबभन्दा बढी देखिएको छ तराईमा, र गौतम, भृकुटी, एनएल 971, बाणगङ्गा जस्ता जातहरू चाहिँ हाम्रो नेसनल व्हिट रिसर्च प्रोग्रामले चाहिँ सिफारिस गरिसकेका छ। तराईबाट पनि यो बायोफोर्टिफाइड जुन चाहिँ जिङ्क आइरन बढी भएका जातहरू पनि सिफारिसको लागि अगाडि बढेको छ।
र हामीले यहाँ खुमलटारबाट पनि 3वटा जातहरू अगाडि बढाएका छौँ।
हालसम्म नेपालमा 39वटा जातहरू सिफारिस गरिएको छ र प्रायजसो कम उत्पादन भएका सिन्दुरे रोगहरू सहन नसक्ने स्थानीय जातहरूले धेरै क्षेत्रफल ओगटेको छ। त्यसैले बढी उत्पादनशील, नढल्ने, रोगकिरा अवरोधक जातहरू नेपालमा पनि सिफारिस भएका छन्। पहेँलो सिन्दुरे रोगको प्रकोप नेपालको मध्य पहाडी भाग र उपत्यकामा बढी देखा पर्दछ। उच्च पहाडमा पनि यो रोग देखा पर्न थालेको छ। यो रोगबाट हुने क्षति न्यूनीकरण गर्न मुनाल, च्याखुरा, पासाङ लामो, WK 1204, Dhaulagiri, Gaura जस्ता रोग अवरोधक जातहरू लगाउनुपर्छ। उपत्यका तथा मध्य पहाडमा नेपाल 297, BL 1463 जातहरू बढी प्रकोप देखिएकाले यी जातहरू लगाउनु हुँदैन। खैरो सिन्दुरे अथवा पाती सिन्दुरे रोगको प्रकोप तराईमा बढी पाइन्छ। संवेदनशील गहुँका जात जस्तै RR 21, Nepal 297, Nepal 251 जस्ता जातहरू प्रकोप देखिएका ठाउँमा लगाउनु हुँदैन। त्यसैगरी खैरो सिन्दुरे अवरोधक जात जस्तै BL 1473, Bhrikuti, Achyut, NL 971, Aditya, Gautam र विजय लगाउनुपर्छ। त्यस्तै गरी गहुँको डडुवा रोग अर्को महत्त्वपूर्ण रोग हो। यो रोग नेपालको तराई र भित्री मधेसमा बढी देखा पर्दछ। हाल मध्य पहाड तथा उपत्यकाका बेसी र तल्लो भागमा पनि प्रकोप बढ्दैछ। RR 21 र नेपाल 297 जातका गहुँहरूमा यो रोगको प्रकोप बढी देखा पर्दछ। त्यसैले रोग कम लाग्ने जात जस्तै त्रिवेणी, विजय, गौतम जातहरू लगाउनुपर्छ। बिउ लगाउँदा स्वस्थ बिउको मात्र प्रयोग गर्नुपर्छ। विभिन्न ढुसीजन्य रोग जस्तै कालो पोके, डडुवा लाग्न नदिनका लागि भाइटाभेक्स 200 नामक ढुसीनाशक विषादी 2 देखि 3 ग्राम प्रति केजी गहुँका दरले वा बेबिस्टिन 1 ग्राम प्रति केजी बिउका दरले बिउ उपचार गर्नुपर्छ। गहुँको राम्रो वृद्धि र गाँज आउनका लागि सरदर 15 देखि 20 डिग्री सेन्टिग्रेडको तापक्रम र बाला लाग्नका लागि दिनको लम्बाइ तटस्थ चाहिन्छ। त्यसैले गहुँ रोप्न उपयुक्त मिति छान्नुपर्छ। धेरै ढिला गरी गहुँ लगाउनु हुँदैन। मंसिरको दोस्रो हप्तासम्म गहुँ लगाइसक्नुपर्छ। गहुँ लगाउँदा प्रति रोपनी 5 देखि 7 केजी बिउ लगाउनुपर्छ। बढी बाक्लो गरी लगाउँदा रोगको आक्रमण बढी हुन्छ। असोज कार्तिक महिनामा गहुँ लगाउँदा थोरै बिउ लाग्छ भने ढिला गरी लगाउँदा धेरै बिउको मात्रा लाग्दछ। गहुँको जात अनुसार सही मलखादको मात्रा, प्रयोग गर्ने समय र तरिका अपनायो भने राम्रो उत्पादन लिन सकिन्छ। खेतबारीमा राम्रोसँग कुहिएको मलखाद, गोबर अथवा कम्पोस्ट मल जोत्नुभन्दा पहिले करिब 10 टन प्रति हेक्टरका दरले जमिनमा राम्रोसँग मिसाउनुपर्छ। असिञ्चित क्षेत्रमा गहुँ बालीलाई जमिनको तयारीको बेला नाइट्रोजन, फोस्फोरस र पोटासियम जस्ता बिरुवाको खाद्य तत्त्वहरू प्रति रोपनी 4 देखि 5 किलोग्राम DAP, 3 kilogram urea र 3 देखि 4 किलोग्राम म्युरेट अफ पोटास मलहरूको माध्यमबाट दिनुपर्छ। बिउ छर्नुभन्दा पहिले पानी परेको छ भने 2 देखि 4 सेन्टिमिटर र सुक्खा माटोमा 5 देखि 8 सेन्टिमिटरको गहिराईमा बिउ छर्नुपर्छ। नेपालमा गहुँ बाली ठाउँ उचाइ अनुसार गहुँ लगाउने समय फरक पर्दछ। बढी उचाइ भएका पहाडमा असोजदेखि कार्तिकको मध्यसम्म, मध्य पहाडमा असोजको अन्तिम हप्तादेखि कार्तिक महिनाभरिमा गहुँ लगाइसक्नुपर्छ।
यो चाहिँ सिड ड्रिल मेसिन हो। यो अलिकति ठुलो ट्र्याक्टरबाट चलाउने हो। सायद अरू सिड ड्रिल मेसिनहरू पनि छ, हाते ट्र्याक्टरहरूबाट चलाउने होइन। यो हाम्रो अलिकति विशेष खालको विभिन्न जातहरू, फरक फरक जातहरू रोप्नुपर्ने भएको हुनाले यसलाई युज गरिएको हो। यसमा चाहिँ 6वटा के अरे ड्रिलहरू हुन्छ। बिउ पनि छुट्टै झर्ने अनि मल पनि छुट्टै झर्ने र यसले आफै एकचोटि राखिदिएपछि त्यो प्लट नसकिन्जेलसम्मको लागि त्यो क्यालकुलेसन गरे हुन्छ। त्यो प्लटको लागि मात्रै यसले चाहिँ के भन्छ खस्छ होइन, ड्रिलबाट खस्छ।
अनि पुरिन्छ, आफै पुरिन्छ, अलिकति डेप्थमै हुन्छ। र यसले गर्दाखेरि कामको मल पनि हाल्ने बिउ पनि हाल्ने जुन समस्या हो एकैचोटि त्यसले हल गर्ने भयो। र छिटो एकैचोटि लाइन धेरै लाइनहरू रोप्नको लागि माने धेरै जातहरू एकैचोटि फरक फरक भए पनि एकैपटकमा धेरै रोप्न सकिने भयो। जुन खन्जोतहरू यताउति ट्र्याक्टरहरूबाट गर्ने चलन त बढाएको छ पहाडमा पनि, त्यो गरेर जुन कामको लोड हो त्यो ट्र्याक्टरहरू युज गऱ्यो भने चाहिँ अलिकति धेरै नै घट्छ। र तराईतिर चाहिँ जोतेरै छर्ने जुन सिस्टम छ त्यो होइन कि यो जिरो टिलेज जुन बिना खन्जोत पनि गर्न सक्ने प्रविधिहरू आएको छ र थोरै समयमा धेरै एरियाहरूमा खेती गर्न सकिन्छ, खर्च पनि कम हुने र मल र बिउ एकैचोटि त्यसबाट नै छर्न सकिने भएको हुनाले त्यस्तो खालको सुविधा भएको खण्डमा चाहिँ किसानहरूले लगाउँदाखेरि धेरै राम्रो होला। तराईतिर र पहाडमा पनि जहाँ बढी पानी जम्छ, पानी जम्ने ठाउँमा चाहिँ गहुँको दाना नलाग्ने समस्याहरू देखिएको छ। त्यसैले गर्दाखेरि राम्रोसँग यो ड्रेनेजको भने पानी कटाउनु पर्यो, पानी जम्न दिनु भएन बालीमा। त्यसले गर्दाखेरि पानी जम्यो भने उत्पादन धेरै कम हुन्छ, आधाभन्दा पनि बढी उत्पादन कम हुन्छ। त्यसले गर्दाखेरि किसानहरूले पानी भर्सक पानी जम्न दिनु भएन। अर्को कुरा प्रशस्त मात्रामा प्राङ्गारिक मल हाल्नुभयो भने, गोठे मलहरू हाल्नुभयो भने चाहिँ यो जुन बाला नलाग्ने रोग हो, समस्या हो, त्यो पनि हट्छ त्यसबाट।
त्यसैगरी अहिले नेपालका विभिन्न ठाउँमा धान थन्काउने बेला भएको छ। अर्को वर्षका लागि धानको बिउ कसरी छनौट गर्ने र धानको भण्डारण कसरी गर्ने बारे डाक्टर उज्जवल कुशवाहा के भन्नुहुन्छ?
किसान दाजुभाइले हाइब्रिड सिड बाहेक जुन प्योर लाइन भेराइटीहरू छन्, जुन इनब्रिड भेराइटी भन्छन्, जसलाई उन्नत जात भनिन्छ, सेल्फ पोलिनेटेड अर्थात् स्वपरागसेचित बिरुवाहरू जुन छन्, जस्तै धान भयो, गहुँ भयो, यिनीहरूमा के गर्नुपर्छ भने मानौ न किसान दाजुभाइले चाहिँ खुमल 4 को बिउ लिएर जानुभयो यहाँबाट कुनै रिसर्च स्टेसनबाट आफ्नो घरमा, उहाँले खेतमा लगाउनु भयो। खेतमा लगाएपछि उहाँलाई बिउ राख्ने मन भयो भने उहाँले इजिली राख्न सक्नुहुन्छ, सजिलै राख्न सक्नुहुन्छ। उहाँले पनि के गर्नु पर्यो भने आफ्नो खेतमा भएका अफ टाइप प्लान्टहरू, त्यस्ता बिरुवाहरू जुन चाहिँ खुमल 4सँग मिल्दैन, अर्थात् एकै समयमा सबै बिरुवा पाक्यो, सबै बाला पाक्यो, एकै समयमा फुल्यो भने त्यस्ता बोटहरू सबै एकै जातको छ भनेर के हुन्छ, हामीलाई ग्यारेन्टी हुन जान्छ। त्यसपछि उहाँले के गर्नुपर्छ भने यही एउटा एउटा पेनिकल ठ्याक्कै उस्तै उस्तै मिल्ने पेनिकलहरूलाई सेलेक्सन गर्ने, छान्ने, हजारवटा जति पेनिकल यो छान्ने, बालाहरू छान्ने र त्यसलाई मुठा बाँधेर राख्नुपर्छ अथवा सबैलाई एउटा बोरामा प्लास्टिकमा सुकाएर राख्ने र अर्को वर्ष चाहिँ त्यो बिउलाई चाहिँ प्रयोग गर्न सक्छन्। यसरी गरेर किसानले एउटै बिउलाई 3-4 वर्ष मजाले प्रयोग गर्न सक्छन्। यदि उहाँलाई शङ्का लाग्यो कि उहाँको बिउमा समस्या आयो, रोग लाग्यो अथवा त्यो बिउ चाहिँ कुनै मिश्रण भयो, मिश्रण अरू जातसँग मिश्रण भयो भने त्यो बेला त्यो बिउलाई हटाएर फेरि चाहिँ कुनै अनुसन्धान केन्द्रमा, पाएक अनुसन्धान केन्द्रमा गएर आफूलाई मन परेको भेराइटीको बिउ ल्याउन सक्छन् र त्यसै किसिमले बिउलाई अगाडि बढाउन सक्छ। किसान दाजुभाइले प्रत्येक वर्ष बिउ किन्नै पर्छ धानको या गहुँको भन्ने छैन, त्यस्तो कहीँ पनि लेखिएको पनि छैन र गर्नु पनि हुँदैन। आफ्नो अनुभव र एक्सपिरियन्सको आधारमा अगाडि बढ्नुपर्छ। हाम्रो पुर्खाहरूले पहिलेदेखि नै यो विधिलाई अपनाउँदै आएका छन्। लौका ठुलो भयो, भन्टा ठुलो भयो, हैन, गोल भेडा ठुलो भयो भने उसलाई बाँधेर राख्छन् अथवा टिपेर राख्छन् र त्यसैको बिउलाई अर्को वर्ष युज गर्ने गर्छन् है। यहाँ पनि सेलेक्सन गर्ने छान्ने आधार त्यही हो। अहिले चाहिँ किसान दाजुभाइहरू चाहिँ धान भित्र्याउने बेला भएको हो। त्यसै कारणले गर्दाखेरि जहाँ असिना परेको छैन अथवा जहाँ एकदम आकाश खुलेको छ, घाम लागेको छ, त्यहाँ त खासै समस्या हुँदैन। यहाँहरूले चाहिँ धान काटिसकेपछि धानलाई सुरुमा सुकाउने गर्नुहोस्। सामान्यतया के हुन्छ भने 13% धानमा मोइस्चरको मात्रा हुनुपर्छ। 13% भन्दा बढी भयो भने ती धानहरूमा घुन लाग्ने, किराहरू लाग्ने सम्भावना धेरै हुन्छ। उहाँहरूले धानलाई म्याक्सिमम सुकाउनु पर्यो र दाँतले यदि धान जुन बेला यसरी टुकर्दाखेरि कट्ट गरेर बज्छ र टुक्रिन्छ भने हामीले यो बुझ्नुपर्छ कि यो धान चाहिँ सुकिसक्यो, यसलाई भकारीमा राख्दा हुन्छ, भण्डारण गर्दा हुन्छ। तपाईँले 13% भन्दा बढी मानौँ न 20%मा धानमा भकारीमा राख्नु भने त्यहाँ मैले भने किराहरू लाग्ने, धान सर्ने सम्भावना हुन्छ। 13% भन्दा कम मोइस्चर भइदियो भने त्यो चाहिँ अर्को वर्ष चाहिँ जब तपाईँ के भन्छ बिउको लागि राख्नुहुन्छ अथवा अन्य प्रोसेसको लागि धान मेसिनमा लगेर मिलिङ गर्नुहुन्छ, कुट्नुहुन्छ, त्यो बेला चाहिँ त्यो धान चाहिँ के हुन्छ भने टुक्रिने गर्छ। त्यसै कारणले जुनसुकै धान उत्पादन कम्पनी मिलिङ मेसिनहरू हुन्छन् त्यहाँ एउटा सानो मोइस्चर मिटर हुन्छ, त्यसको आधारमा चिनिन्छ। अथवा हाम्रा गाउँघरमा अनुभवी जो किसान दाजुभाइ हुनुहुन्छ उहाँलाई सोधेर पनि हामी भन्न सक्छौँ कि यो धान कुट्ने बेला भयो कि भएन। यसरी यो आधारमा हामी चाहिँ धान भण्डारण गर्न सक्छौँ। दोस्रो कुरा, यदि धान भण्डारण गर्दाखेरि घुन लाग्छ भने के गर्ने? त्यो बेला चाहिँ हामीले सबभन्दा राम्रो उपाय के हो भने निमका पातहरू हुन्छन् हैन, बकाइनोका पातहरू हुन्छन्, यी पातहरू थोरै थोरै राखिदिनुपर्छ धानसँगै। यो वर्ष हाम्रो धान छ, यो धानलाई हामी बिउको लागि मात्र राख्छौँ भने त्यो के गर्ने? त्यो बेला एउटा उपाय छ घुनबाट बचाउने, नदीको बालुवा, खरा बालुवा भन्ने गर्छ, ओरिजिनल बालुवा हुन्छन् हैन। ओरिजिनल बालुवालाई लिएर तपाईँले धानसँग मिसाइदिनुहोस्। धान पनि हुनसक्छ, गहुँ, मकै जे हो, जुनसुकै बाली होस्, मसरो होस्, ती सुक्खा बालुवा चाहिँ धानसँग मिसाउनुहुन्छ भने के हुन्छ भने जुन घुनहरू आउँछन् त्यो घुनहरू बालुवाको यति मसिनो मसिनो उसको रेसाहरू जस्तो धारिलो हुन्छ कि घुन कट्छ त्यसमा बालुवाले है। यो किसिमले पनि थोरै थोरै धान खानको लागि होइन, बिउ भण्डारणको लागि जुन धान छ थोरै धानहरू हुन्छन् उसलाई त्यसरी भण्डारण गर्न सक्नुहुन्छ। तेस्रो उपाय छ भण्डारण गर्ने, सेल्फोस ट्याब्लेट आउँछ है। त्यो ट्याब्लेट चाहिँ एउटा भकारीमा राख्नुहोस् र एउटा ट्याब्लेट यहाँ एग्रोभेट फार्महरूमा पाइन्छ, त्यो एउटा ट्याब्लेट त्यसमा राखिदिनुहोस्, एउटा दुईटा। त्यो ट्याब्लेट पोइजनस हुन्छ, बच्चाहरूबाट टाढा राख्नुपर्छ। एउटा टुक्रा यो लुगा हुन्छ, जस्तै रुमाल भयो हैन, यो रुमाल जस्तो यो कपडामा बाँधेर ट्याब्लेटलाई त्यसपछि यसरी बाँधेर र त्यो धानको भकारीमा राखिदिने। त्यसको गन्धले गर्दा पनि के हुन्छ, कमर्सियल लेभलमा त्यही सेल्फोस ट्याब्लेटहरू राखेर हामीले भकारीलाई र धानलाई सुरक्षित राख्छ।
तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा कुनै प्रविधिबारे जिज्ञासा छन् भने तपाई हामीलाई स्क्रिनमा देखिएको सम्पर्क ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रम यति नै। कार्यक्रमबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अर्को साता नवीन कृषि प्रविधि कार्यक्रम लिएर फेरि आउनेछौँ। नमस्कार।